विगतका केही वर्षहरूमा विश्वभर कफीको खपत निकै बढ्दै गएको छ। ब्राजिल र भियतनाम जस्ता देशहरूको विश्वमा करिब 60% कफीको बजार हिस्सा रहेको छ। संसारमा सबैभन्दा धेरै कारोबार हुने कृषि उपज कफी नै हो। नेपालमा करिब 30 देखि 40 हजार किसानहरू कफीमा आबद्ध छन्। भौतिक विकासको तीव्र गति, प्रविधिको आविष्कार र जीवनशैलीमा आएको परिवर्तनसँगै कफीको गुणस्तरीय उत्पादन र बजारीकरणको शैलीमा आमूल परिवर्तन आएको छ, जसले भर्खरै फस्टाउँदै गरेको नेपाली कफी कृषि र उद्योगलाई ठूलो चुनौती दिएको छ। नेपालको भौगोलिक अवस्था, गुणस्तरीय उत्पादनका लागि आवश्यक प्रविधि ज्ञान, सिप र अन्तर्राष्ट्रिय बजारीकरणको लागि चाहिने कफीको साझा भाषा सम्बन्धी न्यूनतम ज्ञानको अभाव आदि कारणले नेपालमा कफीको उत्पादन वृद्धि हुन नसकेको हो। हाम्रो दुई छिमेकी मुलुक भारत र चीन कफीको ठूलो उत्पादक रहेको र नेपालको व्यावसायिक फस्टाउन उत्पादन वृद्धिसँगै उच्च गुणस्तरीय उत्पादन र प्रशोधनलाई पहिलो प्राथमिकता राखेर काम गरिनुपर्ने इयुका टिपिएसडी प्रोजेक्टका सल्लाहकार बद्री बस्तावतीको भनाइ छ।
यसको चाहिँ नि agriculture science, pathology, soil, economics, social science, अझ सोसियल साइन्स त्यहाँ कभरै भएको छैन, होइन? लाइभलीहुड, मान्छेका दैनन्दिन जीविकोपार्जनका कुराहरू, अब फेयर ट्रेड भन्छौँ हामीले, किसिम किसिमका यी आदि विषयवस्तुहरू चाहिँ नि यसको राष्ट्रिय अन्तर्राष्ट्रिय बजार प्रणाली, विकास, सङ्घ संस्थाहरू, धेरै कुराहरू गाँसिएको रहेछ। हेर्नुहोस्, देख्दाखेरि कफी एउटा सानो हामीले चाहिँ नि अब आयो कफी ठ्याक्क चाहिँ नि गरेर हुन्छ, तर यसलाई समग्रतामा हेर्ने कुराहरू चाहिँ कठिन छ। र कठिन भन्दा भन्दै पनि यो त्यस्तो कठिन भनेको होइन कि यो बुझ्नै नसकिने, बुझ्न सकिन्छ।
नेपालको माटो र भौगोलिक बनावटका कारण नेपालमा कफीको प्रशस्त सम्भावना रहेको र अहिले विश्व बजारको अनुसन्धानलाई ध्यानमा राखेर कफीको विशेष प्रकार उत्पादन बढाउनुमा जोड दिनुभएको छ। राष्ट्रिय चिया तथा कफी बोर्डका प्रवक्ता दीपक खनालले सरकारको तर्फबाट प्रशंसनीय चिया तथा कफी बोर्डलाई समर्थन गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। नेपाली जनतामा कफी प्रतिको चेतना नरहेको र नेपालमा कफीको राम्रो सम्भावना भए पनि साना किसानमा मात्र सीमित भएको कारण यसको वृद्धिमा ढिलासुस्ती भएको उहाँको भनाइ छ। यस्तै हाल नेपालको कफीको माग र उत्पादनलाई मध्यनजर गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्ने दृष्टिले यो मार्च भित्रमा कफी प्रतिको लगानी सम्मेलन पनि आयोजना गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
Mention is the major problem in coffee sector of Nepal is the issue of production, production. Because we have seen the scenario that the world has demanded 8,000 metric ton coffee per year from Nepal. But we hardly produce 500 metric ton.
Exactly.
And look at the gap. So what can we do for that?
हाल नेपालमा करिब 9 लाख हेक्टर जमिन कफी खेतीका लागि उपयुक्त छ भने 90,000 हेक्टरमा विशेष किसिमको कफी खेतीका लागि योग्य रहेको छ, जसको राम्रो सदुपयोग गर्न सके विश्व बजारको माग सजिलै पूर्ति गर्न सकिनेछ।